हेलो। अब बीबीएस फोर्थ इयरको चाहिँ तपाईँ रिपोर्ट गराउने क्रममा हुनुहुन्छ अनि के कसरी गर्ने, कसो गर्ने, आफैले गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ धेरैले सोध्ने प्रश्न हो। अब 100% सकिन्छ र 100% सकिँदैन भनेर मैले यतिकै भन्नुभन्दा के कसरी चाहिँ तपाईँले गराउन सक्नुहुन्छ, यसको लागि के इन्स्ट्रुमेन्टहरू चाहिन्छन्, तपाईँको टेक्निकल स्किल के हुनुपर्छ र यसमा चाहिँ के के कुराहरू हुनुपर्छ, यिनी कुराहरू भन्यो भने तपाईँले आफै चाहिँ थाहा पाउनुहुनेछ कि मैले गराउन सक्छु कि सक्दैन भनेर। एट फर्स्टमा यो रिपोर्ट के हो बुझ्नुहोस्। बीबीएस फोर्थ इयर अध्ययन गर्दै हुनुहुन्छ या बीएडतिर पनि ब्याचलरको 4 वर्षे कोर्स अन्तर्गत अन्तिम वर्षमा प्र्याक्टिकल गर्नुपर्ने हुन्छ 50 मार्क्सको। त्यो 50 मार्क्सको प्र्याक्टिकल गर्दै गर्दा एउटा रिसर्च पेपर तयार गर्नुपर्ने हुन्छ। त्यो रिसर्च पेपर चाहिँ तपाईँले बीबीएस फोर्थ इयरमा तपाईँको अप्सनल सब्जेक्टहरू, कन्सन्ट्रेसन सब्जेक्टहरू के हुन्, तिनीहरू तपाईँको चाहिँ चुज गरेको सब्जेक्ट के हुन्, त्यो आफूले चुज गरेको सब्जेक्टमा चाहिँ बेस रहेर एउटा कुनै नयाँ टपिकमा अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले रिसर्च भन्छौँ। यो अध्ययन अनुसन्धान गर्दै गर्दा अरूले तपाईँको दाइ दिदीहरूले गरेको रिसर्चलाई रिफरेन्सको रूपमा राखेर तपाईँले अहिले अध्ययन गर्न सक्नुहुन्छ। बिल्कुल नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा होइन, तर नयाँ अध्ययन गर्नु एकदमै राम्रो कुरा हो। भोलि तपाईँ मास्टर डिग्री अध्ययन गर्दै गर्दा तपाईँले चाहिँ थेसिस नै लेख्नुपर्ने हुन्छ, एउटा कुनै नयाँ टपिकमा अध्ययन गर्नुपर्ने हुन्छ र मास्टर डिग्री पछि जब पिएचडी गर्नुहुन्छ एउटा बिल्कुल नयाँ टपिकमा चाहिँ इनडेप्थ स्टडी गरेर नयाँ नलेज जेनेरेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि बेसिक कुरा अहिले कुन फर्मेटमा र कसरी गर्ने, के के हुँदो रहेछ, के के कम्पोनेन्टहरू हुन्छन् यहाँ भनेर तपाईँलाई जानकारी दिने एउटा चाहिँ गाइडलाइनको रूपमा अहिले ब्याचलरको चौथो वर्षमा रिसर्च पेपर भनेर राखेको छ। यसलाई तपाईँले थेसिस भन्न सक्नुहुन्छ, रिसर्च भन्न सक्नुहुन्छ, रिपोर्ट भन्न सक्नुहुन्छ। अब यसको लागि रिसर्चमा 50 मार्क्स तपाईँले लेखेर ल्याउनुहुन्छ भने एडिसनल 50 मार्क्सको लागि प्र्याक्टिकल गर्ने हो। यो सबमिट गर्ने चाहिँ तपाईँले तपाईँको फाइनल एक्जाम भइसकेको 28 दिनभित्रमा सबमिट गर्नुपर्ने हुन्छ। यसको लागि कलेजले 1500 रुपियाँ लगेर तपाईँलाई गाइड गर्छ। अब यसको कुरा कस्तो हुन्छ भने तपाईँले आफूले आफ्नो सब्जेक्ट के हो त्यो सब्जेक्टसँग रिलेटेड एउटा टपिक चुज गर्नुहुन्छ, त्यो टपिकमा बसेर अध्ययन गर्नुहुन्छ। अध्ययन गर्ने गाइडलाइन्स नै युनिभर्सिटीले डिटरमाइन गरिदिएको हुन्छ। त्यो गाइडलाइन्स तपाईँले यत्तिकै युट्युबमा यसरी यत्तिकै चाहिँ वेबसाइटहरूमा खोज्नुभयो भने भेट्नुहुन्छ। ब्राउजरमा गएर बीबीएस फोर्थ इयरको रिपोर्टको guidelines, BBS fourth year report guidelines भनेर सर्च गर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ। शङ्करदेवको वेबसाइटमा पनि छ, अनि टियुकै वेबसाइटमा पनि राखिदिएको छ, जताबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि त्यो गाइडलाइन्समा बसेर कुन फर्मेटमा गराउने, कसलाई पछाडि राख्ने, के गर्ने, के कुरा गर्ने, त्यो समग्र कुराहरू, टेबल कस्तो गराउने, सबै डिटेलमा त्यहाँनिर छ। र अर्को कुरा चाहिँ तपाईँले गराउन आफै सक्ने कि नसक्ने भन्ने कुरा हो। तपाईँले आफै खाना खान सक्ने कि नसक्ने, तपाईँले आफूले दिशा गरिसकेपछि सरसफाइ गर्न आफूले सक्ने कि नसक्ने, तपाईँले चाहिँ अब खाना खाइसकेपछि मुख चुट्न सक्ने कि नसक्ने, तपाईँले आफूलाई चाहिने आफू बस्ने रुम चाहिँ आफूले सजावट गर्न सक्ने कि नसक्ने, यिनी कुराहरू तपाईँले जान्ने कुरा हो। त्यो मैले तपाईँले भनेर त्यसको कुनै अर्थ छैन, अर्थ छ जस्तो मलाई लाग्दैन। तर इसेन्सियल्ली तपाईँ बीबीएस फोर्थ इयर अध्ययन गर्नेले तपाईँले सक्नुहुन्छ भनेर त्यो सिलेबसमा डिजाइन गरेर राखिसकेपछि त मैले सक्छु र मैले सक्दिनँ भनेर तपाईँले त्यो सक्छु र सक्दिनँ भनेर क्वेसन गर्नै पर्ने विषय नै होइन। त्यो तपाईँले सक्नुपर्छ। आफूले खाइसकेपछि आफूले चुट्न सकिँदैन भने नखाने। फेरि चाहिँ सबै फिजिकल चाहिँ फिजिकल्ली स्ट्रङ छ, फिजिकल्ली चाहिँ मजाले ओके छ भने है, आफूले सक्दैन भने नखाने, भोगै बस्ने, चाम्रिने बस्ने होइन। अब जसले चोर्छ चोरहरू, जससँग समय छैन भन्ने बहाना गराउँछ बहानेबाजहरू, उनीहरूले चाहिँ के गर्छ, पैसा पेलेर बुवा आमाले गाउँमा बसेर दुःख गरेर चाहिँ गहुँ जौ बेचेर पठाएको पैसा बेचेर रिसर्च पेपर किन्दैछ। अनि यो टोलीहरूलाई यो भिडियो होइन, आफूले जसले गराउँदैछ प्योर डेडिकेसनको साथमा, आफूले जसले गराउँदैछ, रिसर्च गर्दैछ, आफूले नयाँ आइडिया जेनेरेट गर्दैछ, यसमा नयाँ कुराहरू भर्दैछ, उसको लागि चाहिँ मजाले गराउन सकिन्छ। अब गराउनको लागि इच्छा शक्ति हुनु पर्यो, पहिलो कुरा इच्छा शक्ति हुनु पर्यो। दोस्रो अनि कुरा नम्बर सेकेन्ड, तपाईँसँग कम्प्युटर, ल्यापटप, डेस्कटप के छ हुनु पर्यो। त्यो तपाईँसँग छैन भने तपाईँको साथीसँग छ, साथीसँग छैन भने तपाईँको आफन्तहरू जो जति चिनेको छ, फेसबुकमा कसकोमा कमेन्ट गर्नुहुन्छ, कसकोमा लाइक गर्नुहुन्छ, तपाईँको फ्रेन्ड सर्कलमा कहीँ न कहीँ छ। मैले रिपोर्ट गर्दैछु एक हप्ताको लागि मलाई ल्यापटप they भन्यो भने तपाईँले दिन्छ। तपाईँलाई कसैले पनि मागेर एक हप्ताको लागि ल्यापटप पत्याउँदैन भने छोडिदिनुहोस्। तपाईँले कसैले पनि पत्याउँदैन त भोलि पनि त कसैले पत्याउनु छैन, तपाईँ अविश्वासी हो यदि तपाईँ विश्वासी मान्छे हो भने एक हप्ताको लागि तपाईँसँग ल्यापटप छैन भने पनि कसैले ल्यापटप पत्याउँछ। टाइप गर्न आउँदैन, सिक्ने, एक हप्तामा सिकिन्छ, सबै कुरा, टेन्सन लिनु पर्दैन। कसरी सिक्ने भनेर युट्युबमा हेर्ने, कसरी सिक्ने भनेर च्याट जिपिटीमा सर्च गर्ने, कसरी सिक्ने भनेर हेर्नुहोस्। अहिले त्यो टाइप गर्नु पर्दैन, भोइस मेसेज गऱ्यो भने त्यसलाई अटो टेक्स्टमा कन्भर्ट गरिदिन्छ। इच्छा शक्ति भयो भने सब कुरा हुन्छ, टेन्सन लिनु पर्दैन है। अनि त्यसरी गर्ने। त्यसपछि तपाईँले रिसर्च सुरु गर्ने। अनि कम्प्युटर हुन्छ, तपाईँसँग कम्प्युटर छैन, तपाईँको साथीसँग छ, तपाईँलाई राम्रो इङ्ग्लिस बोल्न आउँछ, तपाईँले इङ्ग्लिस बोल्न आउँदैन, कम्प्युटर छ, अनि दुई चारजनाको आफूले नेटवर्क बिल्ड गर्ने। अहिलेबाट नेटवर्क बिल्ड गर्न जान्नु भएन र सक्नु भएन भने भोलि तपाईँ काम लाग्नुहुन्न, फेरि त्यो त फिक्स कुरा हो। जुन चाहिँ एउटा कुनामा बसेर आफ्नो केही काम गर्दै हुनुहुन्छ नि, भोलि पनि तपाईँ जहाँ जुन फिल्डमा जानुहुन्छ नेटवर्किङ चाहिन्छ। अनि तपाईँले नेटवर्क बिल्ड गर्नुहोस्, तिमीसँग ल्यापटप छ, मसँग प्रिन्टर छ, तिमीले टाइप गर, मैले चाहिँ डेटा खोज्छु, तिमीले यसरी गर, तिमीले यसरी गर, तिमी कलेज गएर भिजिट गर, दुनियाँ कुरा गर। यसरी चाहिँ तपाईँले नेटवर्क बिल्ड गर्नुहोस् अनि टास्कलाई सेग्रिगेट गर्नुहोस्, विभाजन गर्नुहोस् आफ्नो साथीहरूमा। त्यसपछि मैले आफूले गराउँदैछु, यो टपिकमा गराउँदैछु। अनि मैले गराउँदै गर्दा फर्स्टमा मैले इन्ट्रोडक्सन यसरी लेखेँ, प्रपोजल यसरी तयार गर्दैछु, कसरी गर्ने, के गर्ने, खोज्ने। त्यसपछि मैले यसरी गरेँ, अब के सुधार गरौँ भनेर आफ्नो टिचरलाई भन्ने। त्यसको लागि तपाईँले 1500 या 1500 भन्दा बढी या चाहिँ 3000, 4000, 5000 आफ्नो कलेजको सुपरभाइजरहरूलाई पे गर्नुभएको हुन्छ। अनि कलेजको सुपरभाइजरहरूलाई त्यो पैसा पे गरेको भनेको तपाईँले गर्न लाग्दाखेरि समस्या आउँछ र समस्या आइसकेपछि त्यो समस्यालाई सहजीकरण गरिदिनको लागि पे गरेको हो, बिना अर्थमा उहाँलाई कफी खानको लागि तिरेको होइन। र उहाँले पनि त्यो पैसा लगिसकेपछि उहाँ तपाईँप्रति रेस्पोन्सिबल हुनुहुन्छ। त्यो तपाईँ आउनुहोस् अनि उहाँसँग तपाईँले चाहिँ सिक्न आउनु विद्यार्थीहरू र सिक्न खोजुन् र मैले सिकाउन पाऊँ भन्ने उहाँ चाहिँ प्रोफेसरको मनमा हुन्छ। त अब चाहिँ ए मलाई पैसा आयो मलाई सक्यो भनेर कुनै मान्छेले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन, सबै मान्छे रेस्पोन्सिबल हुनुहुन्छ होइन, त्यो कुरा हुन्छ। त्यो भएर तपाईँले त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि आफूले काम गर्दै गर्दा यो कुरा कसरी हो, के गर्ने भनेर जाने, सताउने, बुझ्ने, आफूले गर्ने, आफूले सिक्ने। 10 पटक बिग्रिएला के छ र, 11औँ पटकमा तयार गर्नुहोस् होइन, नेक्स्ट टाइम तपाईँले त गर्न सक्नुहुन्छ नि होइन। हो, यसरी चाहिँ तपाईँले काम गर्नु पर्यो। अनि त्यो गर्न सक्दैन भनेर मैले अघि पनि भनिसकेँ, यो गर्न सक्दैन भन्ने मान्छेले चाहिँ यो भिडियो नहेरेको राम्रो। गर्नै सक्दैन भने छोडिदिने, गर्न सक्दैन भने छोडिदिने, हात खडा गर्ने, यो मेरो विषयको होइन भन्ने, जे जे छ अवैध क्रियाकलापहरू गर्ने है, अवैध क्रियाकलापहरू गर्ने त्यस्तो मान्छेले, नत्र वैध रूपमा तपाईँले सक्नुहुन्छ भनेर तपाईँको सिलेबसमा राखेको छ भने तपाईँले सक्नुहुन्छ, सक्नै पर्छ, सिक्नुपर्छ, सिक्नै पर्छ, सक्नुपर्छ, सक्नै पर्छ, सिक्नुपर्छ, सिक्नै पर्छ है। तपाईँले म रिपोर्ट गराउँदैन भन्न पाउनुहुन्न, तपाईँको सिलेबसमा तपाईँले सक्नुहुन्छ भनेर राखिसकेको कुरा तपाईँले सक्नुहोस्, तपाईँले गर्नुहोस्। अर्कोलाई चाहिँ पैसा किन पे गर्ने, आफूले गर्ने। इलिगल काम किन गर्ने, आजबाट भ्रष्टाचार गर्न नसिक्नुहोस्, आफैले गर्नुहोस्। गर्दै गर्दा आएन भने सुपरभाइजरलाई पैसा तिरेको छ, उहाँलाई गएर भन्नुहोस् मैले कसरी गरौँ, के गरौँ, आइडिया दिनुहोस् भन्नुहोस्, उहाँले आइडिया दिनुहुन्छ मजाले। उहाँको काम नै तपाईँलाई आइडिया दिने हो। तब कति बेला स्टुडेन्ट आउला र आइडिया दिउँला भनेर बसेर बस्नुभएको छ आइडिया ब्याङ्क भएर, तपाईँ जानुहोस् होइन, यसरी काम गर्नुहोस्। अनि तपाईँले कुनै पनि कुरामा समस्या छ भने मैले कम्तीमा पनि यो रिसर्च रिलेटेड 4-5 वटा भिडियोहरू राखिदिएको छु। BBS fourth year research by A to Z online institute भनेर सर्च गर्नुहोला। How to make research report of for BBS fourth year भनेर सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। By A to Z online institute search गर्नुहोला, मेरो भिडियो तपाईँले छ्याप छ्याप्ती युट्युबमा पाउनुहुन्छ। यसरी हेर्नुहोस्, अध्ययन गर्नुहोस्। र मेजर कुरा मैले के भने तपाईँले आफूले गर्नुपर्ने हो, तपाईँको कन्टेन्ट हो, तपाईँले सक्नुहुन्छ भनेर एकदमै दिग्गज बौद्धिक मान्छेहरू हुनुहुन्छ कि हामीले चाहिँ मान्छे एकदमै यो चाहिँ नलेजलाई उडाइरहेको हुन्छौँ, ए त्यसले के जानेको छ र, त्यो के पढाउँछ, त्यसले के गर्छ र, यसो त्यसो, हामी एकदमै नेगेटिभिटीमा चाहिँ पूर्ण रूपमा चाहिँ अल्झिएको अवस्था छ। एकदमै दिग्गज मान्छेहरूले, एकदमै बौद्धिक मान्छेहरूले डिजाइन गरेको सिलेबस हो, तपाईँले सक्नुहुन्छ भनेर राखिएको छ भने तपाईँले नसक्ने कुरै छैन। ट्राई त गर्नुहोस्, ट्राई गर्नुहोस्, 50%मा गएर भएन भने पनि त्यो अल्टरनेटिभ त छँदैछ नि होइन। मैले अघि भने सर्कल बिल्ड गर्नुहोस्, नेटवर्क बिल्ड गर्नुहोस् है। अब मैले लास्टमा के भने रिपोर्ट तयार गर्नको लागि एट फर्स्टमा नेटवर्क बिल्ड गर्नुहोस्, आफ्नो साथीहरू, मिल्ने साथीहरू 8-10 जनाको ग्रुप गराउनुहोस्। अनि 7-8 जनाको ग्रुपभित्र कसैसँग ल्यापटप छ, कसैसँग इङ्ग्लिस स्किल छ, कसैसँग डेटा कसरी चाहिँ त्यसलाई ह्यान्डलिङ गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने त्यो स्किल छ, कसै चाहिँ अफिसमा गएर डेटा ल्याउन सक्छ, अनलाइनबाट डेटा खोज्न सक्छ, एआईको टुल्सहरू युज गरेर त्यसलाई इन्टरप्रिटेसन गर्न सक्छ कसैले, कसैको टाइपिङ स्किल राम्रो छ, कसैले चाहिँ टिचरसँग गएर कोअर्डिनेसन गर्न सक्छ, सुपरभाइजरसँग गएर यो कसरी यो के गर्ने हो भन्न सक्छ। अनि सबै चाहिँ टिम तपाईसँग त्यो तयार गर्ने, अहिलेबाटै नेटवर्किङ स्किल बिल्ड गर्ने, त्यसले गर्दा तपाईँको भोलि फ्युचरमा पनि सहयोग पुग्नेवाला छ। अनि यसरी चाहिँ तपाईँले अहिलेबाट आफूले काम गर्न सुरु गर्नुहोस्। दुई तिनजना साथीहरू मिलेर काम गर्न सुरु गर्नुभयो भने तपाईँको हित हुनेछ, नत्र त पैसा फाल्नुहोस् तमासा देख्नुहोस्, त्यो पैसा अवैध कामहरूको लागि आफ्नो बाटो छँदैछ। वैध रूपमा तपाईँले तयार गर्नुहोला र मैले चाहिँ तयार गरेँ भनेर भनेको कमेन्ट मैले देख्न पाइयोस्। आफूले गर्दै गर्दा बिल्कुल समस्या छ भने मलाई मेसेज गर्न पनि सक्नुहुन्छ फेरि है, आफैले गर्दै गर्दा चाहिँ म पनि सहयोग गर्छु। अनि हाम्रो युट्युब च्यानलमा म यही भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्कहरू, यसरी चाहिँ हेर्नुहोला भनेर मैले पुरै कम्प्लिट गराएको छु, कसरी तपाईँले तयार गर्न सक्नुहुन्छ, के कसरी गर्न सक्नुहुन्छ रिपोर्ट भन्ने कुरा, र बाँकी कुरा पनि थप तिनी भिडियोहरूबाट पनि पाउनुहुन्छ। अरू केही बुझ्नु छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, च्याटमा कमेन्टमा मैले रेस्पोन्स गरि नै हाल्छु, टिमले रेस्पोन्स गर्नुहुन्छ। त्यसपछि रिपोर्टको टपिक के राख्नेबाट भाइवा कसरी दिने सम्मको इन्फर्मेसन सबै चाहिँ तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। भाइवा कसरी दिने by A to Z online institute search गर्नुभयो भने मजाले पाउनुहुन्छ। BBS fourth year research topic by A to Z online institute त्यो सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ। अनि भेट्नु भएन भने हाम्रो फेसबुक पेजमा, Facebook page A to Z online इन्स्टिच्युटमा यहीँ कमेन्टमा जता पनि मेसेज गर्दा हुन्छ। तपाईँले गर्नुहोला, तपाईँले गरेको सुन्न पाइयोस्, देख्न पाइयोस्। This much for today, have a great time, take care, bye.